म र मेरो दाई, हामी एक वर्षको फरकमा जन्मेका। दाई 52 साल साउनको भने म 53 साल पुसको। हामी बीच खासै वर्षको अन्तर नभएर हाइला हामी दाजुभाइ कम साथी धेरै थियौं। सँगै हुर्कियौं, सँगै बढ्यौं, तर पढाइ भने ढिलो चाँडो भयो। दाईलाई स्कुल हालेको 2 वर्षपछि मलाई स्कुल भर्ना गरियो। थाहा छैन किन र त्यही माथि एक वर्ष त म फेल पनि भए। त्यही भएर हाम्रो पढाइ भने सँगै हुन सकेन, तर पनि हामी धेरै नै मिल्ने। मलाई दाईको बारे सबै थाहा हुने अनि दाईलाई मेरो बारे। दाईले नै मलाई चुरोट खान सिकायो अनि केटी हान्न पनि। एकचोटि त दाजुभाइ मिलेर एउटै केटी चिकियो भनेपछि हामी कति मिल्थ्यौ आफै अन्दाजा लगाउनु होला। दाई 11 क्लास पढ्दाको कुरा हो। म त्यति बेला 9 पढ्दै थिएँ। दाईको एउटा गफ बनेकी थिई। बिछट्टै राम्री, गोरी, अलि होची होची, जिरो फिगर। बुबु पनि ठिक्कको सानै नि होइन, ठुलो भन्दा त्यति नै, तर उमेरको हिसाबले थाइरै ठुलै थियो कि हुन त पातलो भएर नि होला। ठ्याक्कै मोडेल जस्ती थिई। मेरो पनि आँखा पनि गएको थियो त्यसमा, तर दाईको गफ। तर बिस्तारै साथीभाइ मार्फत केटी अलि ठिक छैन भन्ने सुने र मैले पनि बुझ्न खोज्दा त्यस्तै पाए र यो बारे दाईसँग पनि कुरा गरे, तर दाईले उल्टै मलाई हप्काउँदै दुनियाँले जे पनि भन्छ नि, त्यसको लगाई खुवाई हेरेर त्यो नराम्रो भन्न मिल्छ। हुँ, त्यो अलि मोडर्न सोच कि छ, म मान्छु, तर उसको मन सफा छ, ऊ सफा छे, यसमा म पुरा विश्वास राख्छु। अनि के के हो के के माया साया दुनियाँ बारे लेक्चर दिन थाल्यो। मैले नि दाई बाउलाई सक्यो, यसलाई सम्झाएर सकिन्न, बरु आफै धोका पाउँछ अनि बुझ्छ भनेर छोड्दे। उसैका साथीहरूले भने, तर दाई मरिगए मानेको होइन। समय बित्दै गयो, दाई 12 पढ्न थाले अनि मेरो सोचको पालो आयो। मङ्सिरको बेला थियो। घर परिवारले पनि यो कुरा थाहा पाए र यो पनि कि केटीको चालचलन ठिक छैन। बुवा आमाले दाईसँग कुरा गर्नुभयो, तर दाई मरे माने पो। केही सिप नलागेर घर परिवार दाईको कलेज जान शुद्ध बन्द गर्दे। हुन त यसमा चरित्रको मात्र कुरा थिएन, धर्मको पनि थियो। केटी मुस्लिम थिए भने हामी हिन्दू। हाम्रै परिवारले मान्ने कुरा भएन, झन उसको परिवारले ज्यान जाला के मान्नु। मङ्सिरको अन्तिमतिर केटीको बर्थडे रहेछ, सायद 23-24 तिर हुनुपर्छ। दाईसँग न मोबाइल थियो न बाहिर जाने अनुमति। दुईटै बुवा आमाले खोज्नु भएको थियो। दाईले मलाई बोलाएर आज त्यसको बर्थडे, तसँग पैसा भए एउटा सानो गिफ्ट किनेर then अनि मेरो बारेमा नि भन्दै होइ भन्यो। आखिर दाई नै थियो, त्यही माथि साथी सरह माया लाग्थ्यो। मैले नाइ भन्न सकिन र गिफ्ट किने अनि बिहान मर्निङ वाकको बहाना पारेर घरबाट निस्केर दाई कलेज गए। उसलाई भेटेर सबै कुरा भने। उसले क्याफेमा जाम्न भनी र हामी क्याफेतिर लाग्यौ। हामी जुन क्याफे गएका थियौं त्यो नर्मल क्याफे थिएन, त्यसलाई लभ क्याफे भन्थे सबैले। जुन दाईको कलेज नजिकै थियो र त्यहाँ कोठा कोठा जस्तो बनेको थियो। बिहानको टाइम खासै ग्राहक थिएन, त्यही पनि अलि कुनाको कोठातिर गएर बस्यौ। बस्नलाई एउटा टेबुल अनि एउटा सोफा थियो, मतलब त्यहाँ दुई साइडमा बस्न मिल्थेन। म उसैको छेउमा बसे। सोफा पनि सानो, हामी नचाहेरै नजिक थियौं। मैले दुईटा कफी मगाई अनि दुईटा चुरोट। ऊ पनि चुरोट खान्थी। हामी चुरोट खाँदै एकछिन सिरियस गफ गर्यौं, दाईको बारेमा कुरा गर्यौं। त्यसपछि पढाइ हुँदै कुरो मेरो गफतिर मोडियो। साँच्ची एउटा कुरा, जब मैले उसलाई कलेजमा भेटे, ओहो कम सेक्सी देखेकी थिइन् मोरी। टाइट सर्टमा बुबु क्या मस्तले देखिएको अनि पेन्ट पनि टाइट। त्यसलाई त्यही चिक्दिम जस्तो भाथ्यो। मान्छे त्यसै त राम्री, झन हल्का मेकअप गरेकी, ओहो सम्झिँदा अहिले लारो उठ्यो मेरो त। अनि त्यसरी पहिल्यै बिग्रिएको मेरो मन झन उसको नजिकै बस्दा त कुहिन लागिसकेको थियो। मन मनै हातसाथ समाउँछु र कुरा मिलाउन खोज्छु, दिए ठिकै छ, नदिए नि दाइले थाहा पाउँदैन, थाहा पाए मैले टेस्ट गरेको कस्ती केटी हौँ भनेर भन्छु सोच्दै थिए, तर सोचे जस्तो कहाँ सजिलो छ र। हिम्मत आइरहेको थिएन। म हिम्मत जुटाउन खोजिरहेथे। उसले गफको कुरा निकालेपछि यताउता कुरा गर्दै उसको हात समाते। केटी शान्त छे त। अब मेरो हिम्मत बढ्यो। मैले त गफ छैन, अहिलेसम्म गफ भएपछि के कसो गर्नुपर्छ थाहा छैन भन्दै गफ दिँदै थिएँ।
ऊ सिकाउँदै थिए, यसो गर्ने उसो गर्ने किस गर्ने के के भन्दै। मैले यसरी अलि मजाले सिकाउन बोलेर त बुझ्दिन भन्दै उसँग टाँसिँदै कुरा गर्दै थिएँ कि उसले फर्किएर मेरो अनुहारतिर हेरी। त्यो बेला ओहो नि, उसको बुबुले मेरो जिउलाई यति मजाले धकालेको थिएन र दाईको गफलाई च्यान्स हान्ने। दाईले थाहा पाए के गर्छौ? ऊ बोली, कायलले भन्नी दाईलाई चाहिँ। मैले उत्तर दिए, डर लाग्दैन दाईसँग। मैले भनिदिए भने। ओठमा मिठो मुस्कान साथ उसले बोलेको वाक्यले मैले बुझिसकेको थिएँ, तर पनि मैले नबुझे जसरी ल ल त भन्दिनु दाईलाई भनेर अलि पर सरे जस्तो के गरेको थिएँ। उसले त मलाई आफूतिर चिपिक्कै टाँसेर अङ्गालो हाली र किस कसरी गर्छ भनेको होइन, यसरी भनेर पो। ओहो, मेरो आँखामा विश्वास भएको थिएन। हामीले निकै बेर टङ्ग किस गर्यौ। म त बेकाबु हुन थालेको थिएँ। उसले यता त हुँदैन भनी। मैले उसलाई लिएर चिनेको दाईको होटलमा गएँ। दाईले रुम मिलाइदिनु भयो र हामी रुमभित्र छिर्यौं र मैले ढोका लगाउने बित्तिकै उतिर गएर फेरि टङ्ग किस गरे निकै बेर र धकालेर उसलाई बेडमा लडाइदिए र आफ्नो पेन्ट खोल्न थाले। ऊ पनि आफ्नो लुगा खोल्न थाली। उसले पेन्ट सर्ट खोल्दासम्म त म पुरै नाङ्गिसकेको थिएँ। उसले मेरो लाडो देखेर उसले मिठो मुस्कान दिएर मेरो लाडो समाई र दाईको पनि यस्तै छ हो भनेर सोधी। मोराले त अहिलेसम्म चिकेको नै रहेनछ। मैले थाहा छैन भने। उसले मेरो लाडो लोलीपोप जसरी चुस्न थाली। ओहो, मान्छे त खेलाडी रहेछ नि, कस्ती मज्जाले चुसी भनी नि। मेरो लाडोभरि उसको थुक लागेको थियो। च्वाप चोप आवाज म ऊ मेरो लाडो चुस्दै थिए अनि म उसको टाउको समातेर उसको कपाल मसार्दै थिएँ त कहिले जोसिएर उसको मुखभित्र मेरो पुरै लाडो छिराइदिन्थे। त्यो असीमित आनन्दमा हराउँदाको त्यो पल। केही समय पश्चात मैले आफूलाई सम्हाल्दै उसको मुखबाट मेरो लाडो निकालेर अनि उसलाई खाटमा पल्टाए र उसको पातलो ती गोरा दुई खुट्टा उचालेर उसको फक्रिएको तातो पुतीभित्र मेरो लाडो घुसारे। उम्मम एउटा लामो सुस्केर हामी दुवैले लिएका थियौं। उसले मेरो टाउको समाउने खोजे जस्तो लागेर मैले आफ्नो टाउको अलि तल झुकाए र उसले आफ्नो माथि बढाएको दुई हातले मेरो गाला समाती र आफ्नो टाउको नि थोरै माथि गरेर मेरो ओठ चुमी। म उसको ओठ चुस्दै बिस्तारै उसको पुती चिक्दै थिएँ। हामी भित्रको यौनले बिस्तारै उछाल मार्दै थियो। मुटुको धड्कन बिस्तारै बढ्दै थियो। उसले मेरो ओठ चुस्दा चुस्दै ओर हुन थाली। अब त उसले यसरी चुस्न थाली कि उसले मेरो ओठ चुस्नी होइन, त्यसलाई चपौला झै गर्दै थिई। म पनि चिकाई यति डुबिसकेको थिएँ कि मलाई पनि अब वरिपरिको केही मतलब थिएन। मैले अझ बेसरी उसलाई चिक्न थाले। प्याट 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 गर्दै उसको पुती बज्दै थियो। उसले मेरो ओठ छोडी र उम am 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 SM आ U M M M M M M M M SM उसको मुखबाट आवाज निक्लन थाल्यो। यसले झन मलाई कामुक बनायो र झन मैले आफ्नो रफ्तार बढाए। उसले मेरो आँखामा आँखा मिलाउँदै मलाई हेर्दै मेरो गाला मसार्न थाली, घरिघरि आफ्नो ओठ टोक्दै। ऊ कराउँदै थिई उम्मम अम अफ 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 अम। घरि ऊ आफ्नो हातले बिस्तरा चिथोर्न थाल्थी। मैले मेरो लाडो उसको पुतीबाट निकालेर अनि ऊ माथि सुतेर उसको घाँटी चुस्न थाली। ऊ झनै बहुलाई र मेरो ढाडलाई मसार्न थाली अनि उसको पुतीलाई मेरो शरीरसँग तसाउँदै घिसार्न थाली। ऊ छटपटिँदै थिई पानी बिनाको माछा जसरी र मलाई ऊ तडपेको देखेर अझ मजा आउँदै थियो। कहिले दायाँ त कहिले बायाँ म उसको घाँटी चुस्दै त कहिले टोक्दै थिएँ। ऊ मेरो ढाड मसार्दै मेरो जिउमा आफ्नो पुती घिसार्दै छटपटिँदै थिई। मानौ उसले मलाई आफ्नो लाडो पुतीमा हल्दिन अनुरोध गरेको होस्। केही बेर उसलाई तडपाएपछि मैले उसलाई घोप्टो बनाए र डौजी बनाएर उसलाई चिक्न थाले। उसको पुतीबाट पानी खोला सरी बग्न थालिसकेछ। मेरो जिउमा उसको पानी कति लतपतिएछ मैले थाहा नै पाइन। उसको रेशमी कपाल समाउँदै मैले उसलाई मज्जाले चिक्न थाले। आ ऊ कराउन थाली। यता म कराउँदै थिएँ। अफ ए आहा अम अफ अम। 3-4 मिनेटको यो चिकाइपछि मेरो लाडोले पनि पानी फाल्न थाल्यो। मैले हट्ट नपत्त आफ्नो लाडो उसको पुतीबाट झिकेर भुइँमा पानी झारिदिए। ऊ घोप्टो परेर बिना हलचल बिस्तरामा पल्टिरहेकी थिई। म पनि उसको माथि पल्टेर र केही बेर उसको घाँटीलाई चुसे। अनि फेरि उसलाई सुल्टो सुताएर उसको बुबु मसार्दै कहिले उसको घाँटी कहिले उसको ओठ चुम्न थाले। निकै बेर यसो गरेसी उसैले मलाई हटाउँदै ढिलो भयो अब निस्कनुपर्छ भनी।
केही गफगाफसँगै हामी बाहिर निस्कियौ र ऊ आफ्नो बाटो लागि अनि म आफ्नो। मेरो दाइले उसलाई छोडेर अर्को बिहे गरिसक्नुभयो अहिले त। मैले पनि त्यो एकचोटि बाहेक उसलाई पछि चिकिन। अहिले त ऊ इन्डियातिर छ भन्ने सुनेको थिए। उतै बिहे गरेको। हुन पनि जति जे गरे नि उनीहरू एक हुन सक्ने अवस्थै थिएन, तर दाईको त्यो मायाले मेरो जीवनमा एउटा नयाँ याद बनी छोडेर गयो।